Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
काम सुरु भएको 11 वर्षपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु भएको छ। स्वदेशी लगानीको देशकै सबैभन्दा ठूलो 456 मेगावाट क्षमताको आयोजनाको उद्घाटनले धेरैलाई उत्साहित बनाएको छ। 5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ 2068 सालमा उद्घाटन भएको आयोजना 11 वर्षपछि सम्पन्न भएको हो। आयोजनाको सुरुवाती लागत 35 अर्ब तोकिए पनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव, ब्याज लगायतका कारणले भने बढेर झण्डै 80 अर्ब रुपैयाँको हाराहारीमा पुगेको छ। माथिल्लो तामाकोशी मात्रै होइन, देशका धेरै ठूला आयोजना तोकिएको समयमा सम्पन्न हुन सक्दैनन्। लागत पनि दोब्बर दोब्बर हुने गर्छ। आयोजनाको लागत खर्च कटाएर प्रतिफल दिन वर्षौं कुर्नुपर्ने हुन्छ। तामाकोशीबाट विद्युत उत्पादन सुरु भएसँगै ऊर्जा खपतको चिन्ता पनि थपिएको छ। विद्युत प्राधिकरणले ऊर्जा खपत बढाउन कामै नगरेको गुनासो पनि आइरहेका छन्। नेपाल विद्युत प्राधिकरणका कामलाई कतिको नजिकबाट हेर्नुभएको छ, कतिको चासो लागिरहेको छ भनेर हामीले कुलमान घिसिङलाई सोधेका थियौँ। उनको जवाबमा रहेको छ, मैले जीवनको धेरै महत्त्वपूर्ण समय नेपाल विद्युत प्राधिकरणमा बिताएको छु। मैले सकेसम्म र मेरो विवेकले भ्याएसम्म नेपाली नागरिकको हितका लागि काम गरे। मलाई कुलमान घिसिङ भनेर चिनाउने नै विद्युत प्राधिकरण भएकाले म जहाँ भए पनि प्राधिकरणका काम कारबाहीमा निकै चासो लाग्छ। विद्युत प्राधिकरणमा मैले सुरु गरेका राम्रा र सुधारका काम के भइरहेका छन् र नयाँ व्यवस्थापनले के कस्ता काम गरिरहेको छ भनेर मैले नजिकबाट हेरिरहेको हुन्छु। मैले प्राधिकरणका हरेक निर्णय र काम निकै चासो मानेर हेरिरहेको छु। नेपाली नागरिक र मैले प्राधिकरणको नयाँ नेतृत्वले जसरी काम गर्न सक्ला भनेर सोचेको थिएँ त्यसरी काम भएको पटक्कै पाएको छैन। नेतृत्वकर्ता त लामो समय विद्युत प्राधिकरणमा काम गर्नुभएको, प्राधिकरण हाँक्न सक्ने क्षमता भएको व्यक्ति नै हुनुहुन्छ, तर उहाँले जसरी काम गर्नु पर्थ्यो त्यसरी काम गर्न सक्नु भएको र अनुभव गरेको मैले भेटेको छैन। केही काम त भएका छन्, तर रणनीतिक हिसाबले अघि बढ्नुपर्ने परियोजनाहरू, नेपाल विद्युत प्राधिकरणका सेवा स्मार्ट बनाउने योजना, लाइन अन्डरग्राउन्डका कुरा, स्मार्ट मिटर जडानदेखि राष्ट्रिय महत्त्वका ठूला र नयाँ आयोजनामा भने निकै ढिलाइ भइरहेको छ। काम नै अघि बढाउन नसकेको देखिएको छ। प्राधिकरणलाई स्मार्ट बनाउने भनेर 5 वर्षे कर्पोरेट डेभलपमेन्ट प्लान बनाएका थियौं, त्यसलाई बोर्डबाट स्वीकृत गराएर अघि बढाएका पनि थियौं, तर त्यो काम अहिले खासै अघि बढेको जस्तो लागेको छैन। अहिलेको व्यवस्थापन पहिले नै भएका उपलब्धिमा अल्झिरहेको र कार्यालय सञ्चालनमा मात्रै केन्द्रित रहेको पाइएको छ। यसरी नेपालको ऊर्जा क्षेत्रमाथि जान सक्दैन। लोड सेडिङ अन्त्य भइसकेको छ। अब विद्युत खपतका क्षेत्र खोज्ने, विद्युतको दिगोपनमा जोड दिने लगायतका काम गर्नुपर्छ। यसरी भइरहेका उपलब्धिमै अल्झियो भने हामीले विद्युत विकासको क्षेत्रमा देखेका सपना पूरा हुन सक्दैनन्। यसैबीच देशकै सबैभन्दा ठूलो 456 मेगावाटको जलविद्युत आयोजना माथिल्लो तामाकोशीको निर्माण सम्पन्न भइसकेको छ। 2 महिनाभित्र यो आयोजना पूर्ण सञ्चालनमा आउनेछ। यो आयोजनाले आन्तरिक विद्युत मागको ठूलो अंश पूरा गर्नेछ र वार्षिक 10 अर्ब रुपियाँ आम्दानी गर्नेछ। यसबाट उत्पादित बिजुली बेचेर नेपाल विद्युत प्राधिकरणले थप 10 अर्ब रुपियाँ कमाउनेछ। नेपालले पहिलो पटक आफ्नै व्यवस्थापनमा यति ठूलो आयोजना सम्पन्न गरेको हो। यो सँगै झन ठूला जलविद्युत आयोजना बनाउन मुलुकको आत्मविश्वास बढेको छ। त्यसैले धेरैले भन्छन् यो राष्ट्रिय गौरवको कुरा हो, हामी खुसी हुनुपर्ने कुरा हो। तर यो आयोजनाको अर्को पाटो पनि रहेको छ। निर्माण सुरु हुँदा यो आयोजना 5 वर्षमा सक्ने लक्ष्य राखिएको थियो, सकिन 11 वर्ष लाग्यो। सुरुमा 35 अर्ब लागत अनुमान गरिएकोमा आयोजना सम्पन्न हुँदासम्म करिब 85 अर्ब खर्च भयो। अर्थात् अनुमान गरिए भन्दा दोब्बर बढी समय र दोब्बर लागतमा यो आयोजना बनेको छ। आयोजना 6 वर्ष ढिलो बन्दा लागत मात्र बढेन, प्रति वर्ष आयोजनाले कमाउने 10 अर्ब रुपियाँ पनि गुमेको छ। प्राधिकरणले कमाउने अर्को 10 अर्ब पनि गुम्यो। आयोजना र प्राधिकरणको गरेर 6 वर्षमा 120 अर्ब रुपियाँ गुमेको छ। त्यसैले कतिपयले भन्छन् 11 वर्ष लगाएर यो आयोजना सम्पन्न हुँदा हामी खुसी होइन, दुखी हुनुपर्छ। यसले हामीमा रहेको व्यवस्थापकीय कौशलको अभाव र अक्षमता देखाएको छ। ठूला आयोजनाको निर्माण हाम्रो बुद्धाभन्दा बाहिरको विषय हो भन्ने देखिएको छ। त्यसो भए हामी खुसी हुने कि दुखी? यति धेरै समय लाग्नु र लागत दोब्बरभन्दा धेरै बढ्नु कति जायज हो? यसैबीच सत्तारूढ एमालेको आन्तरिक विवाद समाधानका उपाय खोज्ने क्रममा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गतिविधि नगरी मौन बस्ने सहमति भएको छ। विवाद मिलाउन निरन्तर वार्तामा जुटेका ओली र नेपाल पक्षका नेताहरूबीच यस्तो सहमति भएको हो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा सहमति र एकताका लागि विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफ्नै दलका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदले गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेका थिए। यो शर्तलाई नेपाल पक्षले नमानेपछि सहमति र एकता प्रयासमा अडचना आएको थियो। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग सहित अदालतमा दायर मुद्दालाई लिएर वार्तामा अडचना आएपछि फैसला नआउँदासम्म यस विषयमा मौन बस्ने सहमति भएको एमाले कार्यदलले जनाएको छ। नेपाल पक्षको अडानपछि ओली पक्ष फैसला नआउँदासम्म मौन बस्न सहमत भएको हो। कार्यदलले अदालतमा विचाराधीन मुद्दामा मौन बस्ने र पार्टी विवाद समाधानका लागि सहमति भएको दावी गरेको छ। अदालतमा परेको रिट निवेदनको सवालमा के गर्ने के नगर्ने भन्ने अन्यल र समस्या थियो। अब करिब करिब त्यो विषय पनि सकिएको छ। कार्यदलका एक सदस्यले भनेका छन्। ती सदस्यका अनुसार मुद्दामा सम्भवतः सोमबार सर्वोच्च अदालतले फैसला गर्नेछ। मुद्दालाई प्रभावित पार्ने कुनै पनि गतिविधि नगर्ने र अदालतबाट जे निर्णय आउँछ त्यसलाई पार्टी हितमा लागू गर्ने लगायतका सहमति कार्यदलमा भएको ती नेताले बताएका छन्। हाम्रो तर्फबाट लगभग सहमति टुङ्गाएका छौँ। कार्यदलमा सहभागी सदस्य दुवै नेताहरूप्रति उत्तरदायी छौँ। कार्यदलमा जे जति सहमति भएको छ त्यसैबाट पार्टी विवादको निरूपण हुने अपेक्षा हामीले गरेका छौँ। कार्यदलका ती सदस्यले भनेका छन्, नेपाल पक्षले पार्टीमा आम कार्यकर्ता र नेताहरूको सम्मान हुने वातावरण तयार गर्नुपर्ने र त्यसका लागि विश्वसनीय आधार तयार गर्नुपर्ने अडान पनि राखेको छ। नेपालले सहमतिका लागि अध्यक्ष ओलीसँग अदालतलाई प्रभाव पार्ने काम गर्न नहुने, देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ताको विषय उठाउन नहुने, 2075 जेठ 2 अघिको पार्टी संरचना बिउताउनु पर्ने र पार्टीमा नेता कार्यकर्ताको सम्मानजनक व्यवस्थापन हुनुपर्ने न्यूनतम शर्त राखेका थिए। सोही अनुसार नै एमाले विवाद निरूपण हुन लागेको कार्यदलका सदस्यहरूको दावी रहेको छ। कार्यदल बीच भएका सहमतिलाई दुवै नेताले अनुमोदन गरेपछि सहमति टुङ्गो लाग्ने बताइएको छ। कार्यदलका सदस्य सुभाष नेङवाङले कार्यदलमा भएको सहमति अनुसार आइतबार बिहान सुखद समाचार सुन्न पाइने दावी गरेका थिए। हामीले पार्टी एकताका पक्षमा साह्रै मेहनतका साथ सहमतिका बुँदा टुङ्गाएका छौँ। सम्भवतः बिहान 8 बजे तपाईहरूले सुखद समाचार सुन्न पाउनुहुनेछ। शनिबार साँझ नेङवाङले भनेका थिए। कार्यदलका अर्का सदस्य गोकर्ण विष्टले पनि पार्टीभित्रको समग्र समस्याको समाधान खोजिएको र आइतबार सुखद समाचार आउने दावी गरेका थिए। हामीले समग्रतामै समस्या समाधान खोजेका छौँ। पार्टी पंक्तिले अपेक्षा गरेको र हामीलाई माया गर्ने जनताले चाहेको सुखद समाचार भोलि नै दिनेछौँ। हामी धेरैले हदसम्म सफल भएका छौँ, उनले भनेका छन्। सर्वोच्च अदालतको प्रतिनिधि सभा विघटन र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दायर रिटमा सोमबार फैसला सुनाउने अपेक्षा रहेको छ। यसअघि नै एमाले एकताबद्ध भएको घोषणा हुने कार्यदलका सदस्यहरूको दावी रहेको छ। कार्यदलका सदस्य विष्टले सोमबार अघि नै सहमति भइसक्ने संकेत गरेका छन्। शनिबार दिउँसो कार्यदलको बैठक बस्नु अघि नेपाल पक्षका नेताहरूले कोटेश्वरमा छलफल गरेका थिए। उनीहरूले कोटेश्वर स्थित नेपाल निवासमा कार्यदलमा उठेका विषयमा छलफल गरेका थिए। कार्यदलको बैठक बस्नु अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल निवास कोटेश्वर पुगेका थिए। एमाले विवाद सुल्झनेमा नेताहरू आश्वस्त भएकै बेला दाहाल नेपाललाई भेट्न कोटेश्वर पुगेका थिए। यो विषय कार्यदलमा उठेपछि विष्टले त्यसलाई अन्यथा लिन नहुने बताएका थिए। नेता नेपाल बिरामी भएका कारण स्वास्थ्य लाभको कामना गर्न दाहाल कोटेश्वर पुगेका थिए।